को विषय श्रृङ्खलामा मैले प्रत्येक घर घरमा देख्दछु मनी प्लान्ट, हरेकले लगाएको हुन्छ मनी प्लान्ट। मनी प्लान्ट लगाउँदाखेरि यदि सही दिशामा राखिएन भने के हुन्छ र मनी प्लान्ट लगाउँदाखेरि कहाँ लगाउनुपर्छ, कुन दिशामा लगाउनुपर्छ र मनी प्लान्ट लगाउनाले हामीलाई के हुन्छ र हुनसक्छ तपाईलाई रातारात करोडपति पनि बनाउन सक्छ र तपाईँ यदि गरिबीपनमा तपाईँको घरमा कुनै सङ्कट आउँदैछ भने मनी प्लान्टले पहिल्यै सङ्कट गरेको हुन्छ। आज यसैको विषयमा लिएर म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा उपस्थित भएको छु। वास्तुशास्त्र अनुसार घरमा मनी प्लान्ट लगाउनाले सुख शान्ति समृद्धिको वास र सकारात्मक ऊर्जाको वृद्धि हुन्छ भनेर बताइएको छ। मनी प्लान्ट एक महत्त्वपूर्ण बिरुवा हो हाम्रो जीवनमा। मनी प्लान्ट लगाउँदाखेरि घरमा शुभ पनि मानिन्छ र मनी प्लान्टसँग सम्बन्धित वास्तुसँग सम्बन्धित यसले चाहिँ यदि सही दिशामा भएन भने यो गलत नकारात्मक ऊर्जाहरूको वृद्धि गर्ने गर्दछ र त्यस कारणले गर्दाखेरि मनी प्लान्ट पैसा फल्ने बुट्टा भनेर भनिन्छ। वास्तुशास्त्र अनुसार हामीले किनेर लगाउनु पर्छ, चोरेर लगाउनु पर्दैन हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले शुभ शामको समयमा विशेष गरेर बिहान कि साँझको समयमा यसलाई किनेर लगाउनु पर्छ भनेर अत्यन्त शुभ मानिन्छ भनेर जमिनलाई छुनु हुँदैन मनी प्लान्टले। सकेसम्म भित्तामा धेरैको घरमा त डोरीले बाँधेर राखेको हुन्छ। त्यसकारणले वास्तुशास्त्र अनुसार मनी प्लान्टलाई चाहिँ धन लक्ष्मीको स्वरूप मानिएको छ। जमिनलाई छुनु हुँदैन, जमिनलाई सकेसम्म उत्तर पूर्व दिशामा राख्नु धेरै शुभ मानिन्छ मनी प्लान्टलाई। त्यसकारणले घरमा डोरी लगाएर हजुरहरूले माथि जानुपर्छ, यसलाई चाहिँ तल झुक्नु हुँदैन, जमिनलाई छुनु हुँदैन। जमिनलाई छोयो भने नराम्रो मानिन्छ। र यदि घरको तपाईँको दक्षिण पूर्व दिशामा पनि मनी प्लान्टहरू मान्छेले लगाउन सक्छ र यो दिशा प्रथम पूजनीय भगवान श्री गणेशजीको हो र यसै गरी प्रतिनिधि शुक्रदेवको पनि हो। यो दिशामा मनी प्लान्ट लगाउनाले गणेशजीको कृपा घरमा भइरहेको छ र बाधाहरू हटेर जान्छन् र शुक्र ग्रहले सुख शान्ति समृद्धिको वृद्धि गर्छ। मनी प्लान्टको नजिकै अरू बिरुवा रोप्नुहुन्छ कि हुँदैन भन्ने धेरैलाई चासो हुन सक्छ। यसमा चाहिँ तपाईँको लागि मनी प्लान्टको अगाडि या नजिकै कुनै बोट बिरुवाहरू नरोपेको राम्रो, किन भन्दाखेरि यसमा चाहिँ अन्य तपाईँले लगाइदिनु भयो भने जति मनी प्लान्टले दिने कुराहरू त्यो दिन सक्दैन भनेर भन्छ। घरको प्रवेशद्वारमा चाहिँ तपाईँको मनी प्लान्ट राख्नु ठिक हो कि होइन, कसैको त घरको मनी प्लान्ट त्यहाँ हुन्छ, यसले चाहिँ तपाईँको रोप्नु धेरै नै शुभ मानिन्छ घरको प्रवेशद्वारमा। यसले लक्ष्मीको कृपा आशीर्वाद बनिरहन्छ। मुख्य प्रवेशद्वारमा तपाईँले मजाले रोप्न सक्नुहुन्छ। यो कुरा तपाईँको घरमा सुख शान्ति समृद्धि सफलताहरू सधैँ प्राप्ति भइराख्छन्। मुख्य द्वारमा मनी प्लान्ट राख्नाले के हुन्छ भन्ने कुराहरू धेरैको हुनसक्छ। यसमा केही बेफाइदा चाहिँ छैनन्। कसैले पनि मनी प्लान्ट सकेसम्म दक्षिण दिशामा नरोप्नुहोला र दक्षिण दिशा भएको घरमा चाहिँ रोप्दाखेरि धनहानि सङ्कट बाधाहरू आदि हुने गर्छन् र सही दिशा रोजेर यदि लगाउनु भयो भने उत्तर पूर्व र आदि दिशाहरूमा लगाउनु भयो, ईशान कोणमा लगाउनु भयो भने यो एकदमै शुभ लक्ष्मीको कारक हो, जसले धन सम्पत्तिको वृद्धि र सुख शान्ति समृद्धिको वृद्धि गर्छ। राधेश्याम हर हर महादेव भन्दै म भिडियो।